अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकपमा नेपालको तर्फबाट स्टार स्पिनर सन्दीप लामिछाने अमेरिकाले भिसा नदिएका कारण खेलबाट वञ्चित हुनु परेपछि आलोचनाको शिकार बनेका नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको औपचारिक रूपमा राजीनामा माग गरिएको छ। टिममा अनिवार्य राख्नुपर्ने डाक्टरलाई समावेश नगरेको, अमेरिकामा राति राति नेपाली क्रिकेटरलाई चन्दा उठाउनकै लागि होटलमा फोटो खिचाउन राखिएको लगायतका आरोप लगाउँदै नेपाल खेलकुद महासंघले क्यान अध्यक्ष चन्दको राजीनामा माग गरेको हो। यस्तै महासंघले क्यान अध्यक्ष चन्दको मिलेमतोमा क्यानका सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी-सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नगरेको भन्दै पारसमाथि समेत छानबिन गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले अध्यक्ष चन्दको राजीनामा माग गरेको हो। क्यान अध्यक्ष चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई विश्वकपका लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफ मध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू र श्रीमतीसहित अमेरिका पुगेको भन्दै नैतिकताका आधारमा राजीनामा गर्न र राजीनामा नगरे कारवाही गर्न युवा तथा खेलकुद मन्त्रालयको ध्यानाकर्षण गराएको छ। खेलाडीहरूलाई अमेरिकामा अध्यक्ष चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको आरोप लगाउँदै यसबारे सत्य तथ्य छानबिन गर्न माग गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै महासंघका केन्द्रीय सचिव विप्लव घोषले विश्वकप अगाडि क्यान अध्यक्ष चन्दको मिलेमतोमा क्यानका सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी-सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नगरेको क्यानका स्वयं पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको बताएका छन्। यसबारे अविलम्ब छानबिन गरी दोषीमाथि कारबाही गर्न उनले माग गरेका छन्। सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भए पनि नेपालको 15 सदस्यीय टोलीमा समेटिन नसकेको बारेमा पनि अविलम्ब छानबिन गर्न उनले माग गरेका छन्। अमेरिकामा फेम नेपाल नामक संस्थाले क्यानका अध्यक्ष चन्द र उनकी श्रीमतीलाई ट्याङ आउट स्पोर्ट्स बार इर्भिङमा खुवाए बापत र खेलाडीलाई एकछिन बसाए बापत खेलाडीलाई भेट्न गएका व्यक्तिहरूसँग टिकटको मूल्य $35 गैरकानुनी रूपमा उठाएको, $80को गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको आरोप पनि महासंघले लगाएको छ। विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिलाई अमेरिका पठाउने भन्दै भिसा प्रक्रियाका लागि प्रधानमन्त्री कार्यालयको लेटर प्याड प्रयोग गरेर ती व्यक्तिहरूबाट रकम उठाई मानव तस्करी गर्न लागेको र यस कार्य क्यानका पदाधिकारीको मिलेमतो बिना असम्भव रहेको भन्दै छानबिनको माग गरिएको छ। क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिकाका मेयर सहित पूर्व वडाध्यक्षलाई क्यानका सचिवले विश्वकप अवलोकन गर्नका लागि अनुरोध गरेको पत्र मेयर आफैले सामाजिक सञ्जालमा प्रकाशन गरेको बारे छानबिन गर्न महासंघले माग गरेको छ। सत्य तथ्य पूर्ण रूपमा सार्वजनिक नगरेसम्म महासंघले क्रमबद्ध आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। अध्यक्ष चन्द आईसीसीले प्रदान गरेको खेलाडी र अफिसियलको 25 जनाको कोटामा समेत समावेश छन्। विश्वकप खेल्ने टिमका लागि आईसीसीले 25 जनाको खर्च र भत्ताको व्यवस्था गर्ने गर्दछ, जसले गर्दा उनीहरू बिजनेस क्लासमा यात्रा गर्छन् भने अमेरिका बसाइको खर्च पनि आईसीसीले नै बेहोर्ने गर्दछ। आईसीसीले क्यानलाई 15 जना खेलाडी, प्रशिक्षक र अफिसियलको कोटा उपलब्ध गराएको थियो। क्यानकै सदस्य दिवाकर घले टिम लिडरको रूपमा रहेका छन्। नेपाली टिम झन्डै एक साता अघि गए पनि घले भने गत साता मात्रै अमेरिका प्रस्थान गरेका थिए। यस्तै अर्का केन्द्रीय सदस्य प्रदीप मजगैया म्यानेजरको भूमिकामा रहेर टिमसँगै गएका थिए। अध्यक्ष चन्द नेपाली कंग्रेस बैतडीका सभापति पनि हुन्।